दर्शकवृन्द, स्वागत छ यहाँहरू सबैजनालाई। आज फेरि अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज विशेष गरी आजको भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ र आजको विशेष कुराकानी गर्नेको लागि हाम्रो अभियन्ता आमा भगवती गौली पनि हाम्रो साथमा हुनुहुन्छ। र आजको भिडियो रहेको छ कि आज जुन अहिले बजारमा ग्यासको अभाव रहेको छ, खाना पकाउने ग्यास हैन, इन्धनहरूको अभाव रहेको छ र यो हाहाकारी अहिले चाहिँ मचाइरहेको छ हैन। जुन अहिले मानिसले, आम नागरिकले हैन, सबैले पनि पाउनको निम्ति अहिले गाह्रो छ हैन खाना पकाउने ग्यास। र यो कुरामा अभाव भइरहेको छ र यो कुरामा सरकार के गरेर बसिरहेको छ र किन यो कुराहरूमा आज सरकारको ध्यान आकर्षण किन भइरहेको छैन? उद्योग वाणिज्य आपूर्ति मन्त्री पनि उहाँ पनि बोल्नु भइरहेको छैन हैन, न प्रधानमन्त्रीबाट कुनै केही कुरा आएको छ, न हैन अरू कुनै सम्बन्धित निकायबाट केही पनि कुराहरू आएको छैन। यो कुराहरू, यो अहिले जुन अभाव भइरहेको छ यसको बारेमा कसैले पनि केही कुरा सरकारको तर्फबाट केही पनि कुरा आएको छैन। र यो किन भइरहेको छ कि सरकारको राम्रो काम भनेको सोसल मिडिया मोबाइलमा मात्र राम्रो हो कि साँच्चै नै वास्तविक जीवनमा पनि सरकारको काम देखिन किन सकिरहेको छैन? सामाजिक सञ्जालमा मात्र राम्रो राम्रो, यो राम्रो गर्यो, त्यो राम्रो गर्यो भन्ने मात्र हो कि वास्तविक जीवनमा आज जनताले किन समस्या भोग्नु परिरहेको छ? जनताहरू आज महँगीमा छन् हैन। इन्धन पेट्रोलको मूल्य, पेट्रोलियम पदार्थको मूल्य पनि फेरि बढ्यो, जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ घटिरहेको छ र नेपालमा मात्र बढिरहेको छ। र नेपाल आयल निगमले सधैँ घाटा मात्र छु भन्छ, खालि घाटामा मात्र छु। नेपाल आयल निगमको बाट कहिले पनि यो कुरा आएन हैन कि नाफा भएको। र पेट्रोल अन्तर्राष्ट्रिय बजारमा घटिरहेको छ, या नेपालमा महँगोमा बेच्दा पनि अझ घाटामा नै निगम, नेपाल आयल निगम घाटामा छ भनिरहेको छ र यो घटाउन सकिरहेको छैन। र तिनै कुराहरू आज चर्चा गर्नेछौँ। किन यस अहिले जुन खाना पकाउने हैन महामारी इन्धनको अभाव भइरहेको छ नेपालमा र जनताहरू योबाट एकदमै अहिले समस्यामा हुनुहुन्छ अनि यो कुराहरूको बारेमा कुराकानी गर्नेछौँ। आमालाई स्वागत छ आजको भिडियोमा।
सबैजना नमस्कार।
तपाईँ के भन्नुहुन्छ आमा, आज त ग्यास पाउन, खाना पकाउने ग्यासहरू होइन, दैनिक जीवनमा आज आम नेपाली जनतालाई असर परिरहेको छ नि, यो असर पर्दाखेरि जनतालाई आज समस्या परिरहेको बेलामा सरकार किन चुप छ, किन मौन छ, किन बोल्दैन यो सरकार? जनताको लागि बनिएको सरकार हो भने जनताको समस्यामा किन बोल्दैनन्? र आज सरकारको राम्रो काम चाहिँ सामाजिक सोसल मिडियामा त राम्रो काम हो कि तपाईँलाई के लाग्छ? अनि लाइसेन्स घर घरमा आउँछ भन्थे, लाइसेन्स पनि घर घरमा कहाँ 5 वर्ष भइसक्यो मान्छे कसैको लाइसेन्स आएको छैन। अनि राहदानी विभाग पासपोर्ट अफिसमा पनि त्यस्तै लाइन छ। अनि घर घरमा पासपोर्ट पुग्छ भन्थे, खै पासपोर्ट बनाउन मान्छेले 10-15 दिन लागिरहेको छ होइन, धाइरहन एउटा फर्म बुझाउन एउटा पनि 10-15 दिन लागिरहेको छ। यो के कारणले होला कि यो नेपाल सरकार अहिलेको सामाजिक सञ्जालमा मात्र राम्रो हो, वास्तविक जीवनमा केही काम छैन, के हो? किन सरकार बोल्न सकिरहेको छैन, किन मौन छ? आज भनिदिनुहोस्, बताइदिनुहोस्। आज सबै 3 करोड नेपाली जनताको माझमा तपाईँको आफ्नो कुरा राख्न सक्नुहुनेछ।
हेलो सरकार, माननीय प्रधानमन्त्रीज्यू, तपाईँको अगाडि यो भिडियो पुर्याइदिनु भन्ने म अनुरोध गर्दछु। किनभने यो पुगेन भने तपाईँको चाहिँ यो सोच नि, यो घटिया सोच नि अब चाहिँ चेत खुल्दैन के तपाईँहरूलाई चाहिँ आज। अनि यो कति मानिसको, गरिबहरू, आम नागरिकहरू होइन, तपाईँलाई दुई तिहाई ल्याएर, दुई तिहाई मत ल्याएर तपाईँलाई चाहिँ शक्तिशाली प्रधानमन्त्री बनाएर चाहिँ तपाईँलाई कुर्सीमा बसाले। तपाईँ अहिले आएर चाहिँ तपाईँ के गर्दै, के सुनिरहनु भएको छ, के हेरिरहनु भएको छ? त खास खालि चाहिँ सोसियल मिडियामा चाहिँ गलत अनि सही भन्ने, सहीलाई गलत भन्ने, भारतको भूमि पनि नेपालको भूमि भारतले लुटेर लह भन्ने, अनि त्यस पनि सही हो बोल्यो भने मकै फर्किने तपाईँ त्यो कुरा भनिहाल्ने होइन, बोलेन भने चाहिँ तपाईँ नेपाली जनताको, आम नागरिकको जनजीवन अस्तव्यस्त भएको तपाईँलाई थाहा छ? तपाईँलाई चाहिँ जम्मै कुरा पेट्रोलको कुरादेखि लिएर होइन, ग्यासहरू लिएरदेखि लिएर छँदै छैन ग्यास, अनि भएको पेट्रोल डिजल अलिक कम भएर आउला भन्छन्, बढेर 200 पुगेर आयो। यो के हुन खोजेको? आयो तपाईँको सरकारमा शक्तिशाली चाहिँ प्रधानमन्त्री नेपालमा आए भएर अहिले सबैभन्दा, त्यहाँभन्दा पहिलाका झोले झ्याम्टेहरू त कति थिए, कतिले देश बिगारे त्यो मलाई थाहा छैन। म कसैको पार्टीको होइन, कसैको चाहिँ झोले पनि होइन, झोला पनि बोकेको छैन, झोला आफ्नै बोक्छु आफ्नै लागि होइन, कसैको झोला बोक्न नि मलाई नपरोस्, परे बोकेको पनि छैन। तर एउटा कुरा सुन्न पर्ने कुरा तपाईँले ध्यान दिनुहोस्। तपाईँलाई रोजेर जनताले छानेर हजारौँको बिचमा लाखौँ बिचमा तपाईँलाई जनताले छानेर ल्याएको होइन। तपाईँ के सुनिरहनु भएको छ, के हेर्दै हुनुहुन्छ, तपाईँ के सुन्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ व्यस्त? जनजीवन जनताको आम नागरिक, सोझा आम नागरिकको जनजीवनलाई अस्तव्यस्त छैन? तपाईँ कस्तो भइरहेको छ अहिले जनताहरू?
खानको लागि खाद्यान्न सामान त्यस्तै महँगो होइन, आएर चाहिँ ग्यास भन छँदै छैन, 4 दिन लाइन बस्दा एउटा आधी ग्यास पनि छैन। अनि तपाईँले गर्न खोज्नु भएको, तपाईँले के व्यवस्थै गर्नुहुन्न भने खालि सुकुम्बासीको घर उधार्ने, खोलाको छेउमा लगाइराख्ने मात्रै काम हो। मिडियालाई राम्रै गरे नि त भन्ने नि, त्यही भ्रम मात्रै हो। त्यो भ्रम माइती घर मण्डलामा जनजीवन अस्ताव्यस्त भएका आमा दिदीबहिनी ऋणले डुबेका, कसरी पनि बाटो नपाएका दिदीबहिनीहरू माइती घर मण्डलामा चाहिँ सडेर भैँमा थुप्रिए। तपाईँको ध्यान छैन त्यसमा पनि? खालि त्यहाँ दुई चारजनालाई पाल्ने मात्रै काम हो। खालि दुई चारजना कुकुर चाहिँ भुक्ने, त्यहीँ बस्ने, त्यहीँ हिँड्ने, कराउने, अनि अरूलाई चाहिँ तपाईँ कसैलाई अस्त गर्नुहुन्न। दुई चारजना भए तपाईँलाई दुई चारजना दिदीबहिनी, आमा दिदीबहिनीलाई उचालेर तपाईँ त्यहाँ ल्याएर खडा गरेर अनि तौलामा गर्ने, अलिकति कमजोरलाई हातपात गर्ने होइन, अलिकति छोत्रा मोत्रा देख्ने बित्तिकै झम्टिन जाने, त्यही हो तपाईँको धन्य आदर्श भएको। त्यही सरकार तपाईँलाई होसियारी भन्न चाहन्छु म। तपाईँले पहिलाको सरकारले होइन, पहिलाको चाहिँ पोहोर, पहिला कति भन्ने, पोहोर भदौ 24 गते 23 गते कहिले उहाँ संसद भवनको अगाडि अनि देश लागेका होइन, कलिला कलिला कसैका छोराहरू छोरीहरू अनि प्रयोग गरिएर कोही मरेका थिए। कसले कसको हात छ हामीलाई छैन है, तपाईँलाई थाहा होला, तपाईँले खोज्न पर्ने, अनुसन्धान गर्नुपर्ने तपाईँले हो, हामीलाई थाहा छैन कसले हो के हो, हामी पनि यही भन्न सकिन्न। तर त्यो बेलामा तपाईँले इस्टार लेखेर के भन्नुभएको थियो? कसैको बाउ भएको भएको बाउको माया हुन्छ भने तपाईँले भन्नुभयो, इस्टार लेख्नुभयो। बालेन सरकार प्रधानमन्त्रीज्यू, इस्टार लेखेमा देश चल्छ? जनजीवन अस्तव्यस्त अब हेर्नु न, चासो गर्नुहोस् होइन। तपाईँलाई हामीले पुर्याएको हुनु छानेर तपाईँको त्यो दुई चारजना माइती मण्डलामा शक्तिशाली अलिक जेङ्गा महिलाहरू दिदीबहिनीहरू पाले मात्रै हुन्छ। किन किन बोल्छन् तपाईँको लागि? गलत पनि गलत भन्न नपाउने अरे जनताहरू गएर, सत्य पनि सत्य भन्न नपाउने अरे। सबै कुरो तपाईँ राम्रो भनिदिनु पर्ने। तपाईँले के काम गर्दा राम्रो गर्नु भएर राम्रो भनिदिनालाई राम्रो गर्नु न भन्छौँ हामी, तपाईँलाई हाई हाई भन्छौँ, फेरि तपाईँलाई बालेन दाई हाई भन्छन्, गर्नु न त, गरेर देखाउनुहोस्। तपाईँ केही पनि गर्न नसक्ने, खालि स्टारबाजी गरेर देशमा स्टार लेखे मात्रै देश चल्दैन त प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू, देश त चल्दैन। देश त जनताको चित्त बुझाउन सक्नुपर्छ, जनताहरूले बनाएको बहुमत हो। तपाईँको दुई चारजना दिदीबहिनी, शक्तिशाली दिदीबहिनीले त्यहाँ खुट्टा बजारेर, टिक्रा बजारेर होइन, औँला ठड्याएर त्यो माइती मण्डलामा त्यो तिन चारजना मात्रै अधिकार छ माइती मण्डलामा कराउनु। त्यो उफ्रिने गुन्द्रुक ल्याएर, ढेँडो ल्याएर, प्याज खाएर, आलु खाएर मासु भात खुवाउन तपाईँले दिनुभएको छ? तपाईँ के सिकायो तपाईँहरूले त्यस्तो? त्यो कसले सिकाएको तिनीहरूलाई?
यो सरकारको काम राम्रो काम भनेको सामूहिक सञ्जालमा मात्र हो त, वास्तविक जीवन किन छैन? आज जनता अभावमा छन्, ग्यास खाना पकाउने ग्यास पाइरहेको छन्, इन्धनमा पनि पेट्रोलियम पदार्थको पनि मूल्य बढेको छ। यो महँगीमा पनि केही कुराहरू सरकारको तर्फबाट केही आउँदैन होइन, जनताको लागि केही कुराहरू उहाँले राख्नु हुँदैन, विज्ञप्ति निकाल्नु हुँदैन। यो किन होला त? खालि सोसल मिडिया मात्र राम्रो हो सरकारको काम? तपाईँलाई कस्तो लाग्छ?
सोसल मिडियामा मात्रै
तपाईँले महसुस गर्नुभएको छ कि छैन आफ्नो व्यक्तिगत जीवनमा सरकारले गरेको राम्रो काम?
मैले महसुस गरेको कुरा यो सोसल मिडिया भनेको कुरा एउटा किनेको रहेछ कि जस्तो लाग्यो मलाई त। जहाँ माइती मण्डलामा बस्ने अनि गरेको कामलाई नि हाई हाई भने, नगरेको कामलाई नि हाई हाई गर्ने, यो पाइन्छ? यो गलत हो। सिधै गरेको कामलाई हाई हाई भन्न पर्यो, देखेको कामलाई, आँखाले देखेको कुरा, कानले सुनेको त भन्न पाइयो नि। तपाईँले कुन काम गर्नुभयो हाई हाई भन्ने काम? खालि माइतीघर मण्डलमा दुई चारजना दिदीबहिनी त एकदम शक्तिशाली होइन, बल फुल पावर भएका, बल भएका, अलिकति बोल्न सक्ने एक्टिभ भएका, अलिकति चाहिँ गरिब निमुखालाई आम नागरिक त आएका, पश्चिम पूर्वबाट आएका ती कोलपुटबाट आएकालाई झ्याप्पा लाउने, कसैलाई के गर्ने, कसैलाई चाहिँ मैयुम भन्ने, अनि कोही चाहिँ उहाँ बसेर चाहिँ तिनको मात्रै व्यक्तिगत घर हो त माइतीघर मण्डला सबैको लागि हो। नेपाल दिदीबहिनी आम नागरिक सबैको लागि त बस्न पाउने, बोल्न पाउने, पकाएर खान पाउने। उनीहरूले होटलमा गएर खान्छन् फाइभ स्टारमा, तपाईँले पालेको त खाला नि त होटलमा गएर, नपालेको त त्यहाँ गुन्द्रुक पनि खान पर्यो। गुन्द्रुकको किन कुरा गरिन्छ? गुन्द्रुकको किन कुरा गरिन्छ? गुन्द्रुक पकाए अरे, त्यहाँ फोहोर भयो अरे, काठ कटुवा काटे अरे, घुरान सुरान काटे अरे, प्याज काटे अरे, अनि उसको त पैसा होला, कसैले क्यास दियो होला नि उसलाई भराउटेहरूले।
त्यो कुरा अहिले आजको भिडियोमा यहाँ त्यो कुरा नगरौँ। मैले भनेको चाहिँ सरकारकोले किन मौन छ, जनता आज अभावमा छन्, आज जनताले महँगी खेपिरहनु भएको छ, त्यो कुराहरू किन सरकारको तर्फबाट नआएको होला त्यो कुरा आज तपाईँको
सरकारको तर्फबाट केही पनि आउँदैन, सरकारको तर्फबाट केही पनि आउँदैन। सरकारले के गर्ने भए पो गर्नको लागि देशको माया छैन के। म पहिलो कुरो यो भन्न चाहन्छु, होइन, बालेन सरकार प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ लगेको हुन्। सबै जनताले बच्चादेखि लिएर, वृद्धदेखि लिएर, युथदेखि लिएर, विद्यार्थी जेनजीदेखि लिएर सारा ठाउँमा लगेर उहाँहरूलाई ऊ चाहिँ बालेन सरकारलाई उच्च पारेर चाहिँ सर्वोच्चमा माथि त्यो द्वितीय बनाएर शक्तिशाली बहुमत ल्याएर पुर्याएपछि सबै कुरा उहाँले बिर्सिनु भयो, सबै कुरा बिर्सिनु भयो। जनताको जनजीवन अस्तव्यस्त भइरहेको छ। केही पनि किन्न नसक्ने महँगो भयो, केही पनि किन्न नसक्ने, केही पनि सबैमा भ्याट लाग्यो।
यो महँगीलाई सहज गर्न किन नसकेको? जनताको लागि आएको, जनताले नै पठाएन नि त, किन आज जनता नै धेरैजनाले विरोध गरिरहेका छन् यो सरकारकोबाट? त्यति राम्रो जुन सोचेको थियो त्यो सोचे अनुसार काम सरकारले गर्न सकिरहेको छैनन् भनिरहेको छ। तपाईँलाई कस्तो लाग्छ?
सोचेको काम
तपाईँलाई पनि फेरि सरकारको विरोधी मात्र भन्ला नि, फेरि तपाईँ सरकारको विरोधी हो आमा?
म सरकार विरोधी होइन, तर म सरकारको विरोधी मात्रै होइन, जे छ म देखेको त्यही भन्छु। म नेपाली आमा हो, म नेपालमा जन्मिएको हो, मसँग नेपाली नागरिकता छ। म नेपालमा भएको कुरा जो मेरो आँखाले देखो म त्यो कुरा भन्न सक्छु, पाउँछु, मजाले, कसैसँग डराउँदिनँ है। उहाँले भन्नुहुन्छ पहिला बालेन सरकारले बोल्न दे सरकार, मेरो मनको कुरा खोल्न सरकार, खै त बोल्नु भएको, खै त खोल्नु भएको कुरा, त्यो बोले मात्रै भन्ने मात्रै, अर्को पालामा चाहिँ भन्ने, मलाई बोल्न दे सरकार भन्ने, तपाईँ बाले मलाई बोल्न दिनुहोस्, म पनि बोल्छु, मनको कुरा खोल्छु, म त्यही हो, तपाईँले भन्नुभयो त्यही थिएन। मलाई पनि मनको कुरा खोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस् सरकार, म बोल्न चाहन्छु त्यो देशको लागि। म यो देशको आमा हो, यो नेपाल सरकार हो, कसैको व्यक्तिगत सरकार, व्यक्तिको नामको सरकार यो नेपाल सरकार हो, यो नेपाल हो। हामी नेपाली नागरिक हौँ, हामी नेपालमा बस्छौँ, नेपालमा बोल्न पाउँछौँ, नेपालमा मानव अधिकार छ हाम्रो। गल्तीलाई गल्ती भन्न पाइन्छ, मलाई पनि भन्नुहोस् मैले गल्ती बोले भए है, म स्वीकार्छु। तर खराबलाई खराब भन्न पाइन्छ, तर गल्तीलाई पनि सही हो भनेर चाहिँ लाउने कोही कोही भरौटेहरू छन् नि यहाँ, भरौटेहरू के गरिरह नि त, सरकारले गरिरहेछ। खै त देखेको 130 दिन भइसक्यो, कहाँ गयो तपाईँको त्यो गरेको काम? त्यही सुकुम्बासीको चाहिँ रकेट चाहिँ चलेर घर भत्काएर चाहिँ घर बास उधारेर दुनियाँलाई आत्महत्या गरेर चाहिँ बालबच्चाहरू पसारा बनाएर चारैपछि सुत्केरीहरू भत्ताभुङ्ग भएर अनि के अरे कुहिएको चामल खाएर चाहिँ राखेर होल्डिङ सेन्टरमा उहाँ किर्तिपुरमा होइन, अनि फेरि लगेर कहाँ सार्नुभयो, कहाँ खोला डुबायो, अस्तव्यस्त भए। तपाईँको ठाउँमा त्यो गरेको भए के हुन्छ होला? तपाईँलाई अलिक सोध्नु भएको छ, तपाईँको ध्यान कहाँ गएछ? तपाईँको त ज्यान तिरेको नि ज्यान हो नि, कि बालबच्चाको मानव अधिकार छैन? तिनले पढ्न पाउनु भएन, तिनले खाना पाउनु भएन क्याम्पमा। ध्यान आएछ त बस यो कुरामा तपाईँको अगाडि पुगोस् यो भिडियो लाइक गरेर हेर्ने जनताहरूले, होइन होइन, मैले गलत गरेको मलाई कारवाही गर्नु होला। तपाईँले गरेको कुरो हो, जनताले सारा जनताको आँखाको अगाडि प्रतिष्ठा कुरा हो यो। सुकुम्बासीलाई डोजर लाभ भत्काएको पहिलो काम त्यो होइन, पहिलो मुद्दा तपाईँको त्यो होइन। अनि दोस्रो मुद्दा तपाईँको के हो? भारतमा के अरे भूमि पनि नेपालले लुटेको छ भनेको त्यही होइन। तपाईँको त्यहीँ रोस्टरमा गएर बोलेको तपाईँको शब्द, त्योभन्दा अरू के छ ल भन्नुहोस्, मलाई हेरौँ, म हेर्छु, मैले सुनेको छैन। अहिले 3 महिना भयो, 3 महिना हुन लाग्यो तपाईँको चाहिँ 130 दिन हुन लाग्यो, खै कहाँ गयो तपाईँको त्यो कुरा? गल्ली गल्लीमा स्टिकर टाँस्छु भारत युरोपमा गएर, गल्ली गल्लीमा युरोपमा गएर चाहिँ म स्टिकर टाँस्छु भन्नेहरू कहाँ गए? कहाँ गए ती भन्नेहरू? कहाँ गए ती? आफूले खाएको पैसा तिर्न नसक्ने जनता चाहिँ माथि घरमा उफार्ने, उनले त्यो खाएको ऋण चाहिँ तपाईँले तिर्नु भएको छ? तपाईँ भन्नेहरू कहाँ गए? जेल तोडेर, लखौँ जेल तोडेर हिँड्नेहरू कहाँ गए? अनि स्टिकर टाँसेर अनि सभापति भएछन्, स्टिकर टाँसेर उहाँ के अरे युरोपको गल्ली गल्लीमा म टाँसेर नेपाल ल्याउँछु योहरूलाई युरोपमा भन्दा महँगो तलब दिन्छु भनेको त्यही हो, यही हो, यही हो महँगी। 100 रुपियाँ 157, 150को 40को तेललाई पेट्रोल डिजललाई अहिले 200 पुर्याएर अझै बढाउन खोज्नु भएको यही हो। स्टिकर टाँसेर नेपाललाई चाहिँ जाई रोजगार दिन्छ भनेको यही हो। झुटो कुरा नगर्नुहोस्, तपाईँलाई नि खबरदारी हुन्छ। जसै चाहिँ लखटेका थिए केपी शर्मा ओली, रमेश लेखक, अनि के भन्छ कतिजना चाहिँ जेलमा परे, कतिजना चाहिँ कति बच्चाहरू मारिए भदौ 23 गते रोडमा चाहिँ पसारो भए। मासु भात खाऊ भन्ने अनि मासु भात खान गएकोलाई विष हालेर मारिदिने, अनि त्यो को होला? तपाईँलाई अनुसन्धान गर्न पर्दैन? त्यो अनुसन्धान गर्नु पर्दै पर्दैन? कसले अनुसन्धान गर्ने? मैले कि तपाईँको काम हो यो?
धन्यवाद आमालाई,
अहिले त्यो मान्छे मरेको तराईमा त्यसको ज्यानको अस्तव्यस्त भयो, ती चाहिँ पीडितहरू तिनको चाहिँ अरू राजीनामा कसले दिने त? राजीनामा माग गर्दैन जनताले? गर्छन् नि त। तपाईँले मागेको थियो, उहाँ अहिले पनि माग्छन् अर्को पालामा, आफ्नो पालो आउँदैन।
धेरै धेरै धन्यवाद आमालाई होइन, यहाँलाई कुरा राख्नुभयो। सरकारलाई सल्लाह सुझाव जवाफदेहिता हुनको निम्ति यहाँले केही कुरा राख्नुभएको छ सरकारको निम्ति। यो विरोध गरेको कसैले पनि नभन्नु होला। आफ्नो लागेको कुरा, सरकारप्रति चित्त नबुझेको कुरा बोल्नु पाउनु सबैको अधिकार हुन्छ। कसैको विरोध भनेको होइन, यो सरकारलाई जवाफदेहिता मागेको हो। जवाफ दिनुहोस्, बोल्नुहोस् होइन कुराहरूमा। तपाईँहरूको माझमा आजको भिडियो यही नै रहेको छ। यहाँ सबैजनाले बुझिसक्नुभयो र यहाँलाई धन्यवाद, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। र यदि यहाँ च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।